नमस्ते साथीहरु, आज एउटा रोचक लोककथा लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। कथाको शीर्षक रहेको छ कल्पवृक्ष। समीरसित जीवनका कथाहरू। Welcome to story with Samir. नेपालको एउटा सुदूर गाउँमा भर्खर विवाह गरेको एकजना युवक भदौको चर्को घाममा पहाडको बाटो हुँदै धन कमाउन भनी लाहोर जाने सोचले एक्लै हिँडिरहेको थियो। प्रचण्ड गर्मीका कारण केही समय हिँडेपछि ऊ निकै थाक्यो र तिर्खा पनि लाग्यो उसलाई। पहाड नाङ्गो भएकोले वरिपरि छारिदिने कुनै रुख बिरुवा थिएन, न त बाटोमा कतै पानीको स्रोत नै थियो। यद्यपि गन्तव्य निकै टाढा भएकोले ऊ थाक्दा पनि हिँड्न बाध्य थियो। सकि नसकी ऊ अघि बढिरहेको थियो। चार कोस जति हिँडेपछि उसले बाटोको माथि एउटा विशाल वृक्ष देख्यो। त्यो वृक्षको शीतल छायामा विश्राम नगरी अघि बढ्न ऊ सक्ने कुरै थिएन। त्यसैले बिस्तारै दुई खुड्किला चढेर ऊ वृक्षको मुनि पुग्यो। मन्द मन्द शीतल हावाको स्पर्शले पुलकित भएर उसले गहिरो सास फेर्यो र भन्यो, आहा, कस्तो आनन्द! यस्तो बेलामा एक गिलास चिसो पानी पिउन पाए कस्तो आनन्द हुन्थ्यो होला। उसले बोल्न साथ पानी भरिएको गिलास तत्काल उपस्थित भयो। छक्क पर्दै उसले गिलासको पानी पिउँदै तिर्खा मेटायो। त्यसपछि उसले मनमा नै सोच्यो, अब त तिर्खा मेटियो, अब एकछिन सुत्न पाए कति राम्रो हुन्थ्यो। निकै थाकेको पनि छु, तर यो कठोर भुइँमा कसरी पल्टिने? एउटा सुकोमल ओछ्यान भए साह्रै आनन्द हुन्थ्यो। उसले सोचेको मात्र के थियो, भुइँमा एकदमै नरम गजबको ओछ्यान तकियासहित आइपुग्यो। ओछ्यान देखेर ऊ दङ्ग पर्दै उसले भन्यो, यति सुन्दर र बाक्लो ओछ्यान त मेरो कल्पनामा पनि थिएन, मैले कहिले सोचेकै थिएन। आहा, मेरी श्रीमती पनि यहाँ यति बेला मसित भएको भए कस्तो रमाइलो हुन्थ्यो। उसले श्रीमतीको कुरा उच्चारण गर्न साथ उसकी श्रीमती पनि त्यहाँ टुप्लुक्क आइपुगिन्। उनलाई देखेर ऊ झन छक्क पर्यो। अरे, यो के हुँदैछ? उसले सोच्न थाल्यो, यो के भइरहेको छ? मैले जे सोच्छु त्यही तुरन्तै पुरा हुन्छ। कतै यहाँ केही गडबड त छैन? के यी साँच्चै मेरी श्रीमती नै हुन् त? कतै यी किचकनी त होइनन्? उसले किचकनीको बारेमा सोच्न साथ उसकी श्रीमती हेर्दा हेर्दै किचकनी बनिन्। श्रीमती किचकनीमा परिणत भएको देखेर ऊ बेहोस भयो। जब ऊ होसमा आयो, बिहानको घाम उदाउँदै थियो। उसले हिजोको सबै कुरा सम्झेर लाहोर जाने विचार त्याग गर्यो र घर फर्किने निर्णय गर्यो। मैले किन यस्तो कल्पना गरेँ भन्दै आत्मग्लानि गर्दै ऊ आफ्नै आँगनमा आइपुग्यो। उसलाई घरमा देखेर आमा छक्क परिन्। यसरी परदेश धन कमाउन हिँडेको छोरा छिट्टै घर फर्केको देखेर आमाले सोधिन्, के भयो? त्यसपछि छोराले आमालाई सबै कुरा सुनायो। यो कुरा गाउँका एकजना अनुभवी बुढाले पनि सुने। बुढा एक दिन उसको घरमा आएर बेसरी गाली गरे, धत लाटा, त कुनै साधारण वृक्षको छायामा बसेको थिइनस्, त्यो त कल्पवृक्ष थियो। त्यो अलौकिक वृक्षमुनि बसेर तैँले राम्रो कुरा सोच्नु पर्थ्यो। ऐश्वर्य, वैभव, सुख, शान्ति, समृद्धि र स्वास्थ्यका कुराहरू सोच्नु पर्थ्यो। तैँले आफ्नै मात्र होइन, गाउँ र देशको उन्नति र प्रगतिका कुरा पनि सोचेको भए कति राम्रो हुन्थ्यो। तर तैँले के सोचेको व्यर्थका कुराहरू? त्यो वृक्षले त जे चितायो त्यही पुर्याउँथ्यो, तर तैँले मौका गुमाइस्। वास्तवमा यो संसार पनि एउटा कल्पवृक्ष नै हो। यदि हामीले सदैव राम्रो कुरा मात्र सोच्यौँ भने राम्रो र असल कुरा नै प्राप्त हुन्छ, तर नराम्रो सोच्ने हो भने नराम्रो नै भोग्नुपर्छ। जस्तो सोच त्यस्तै परिणाम। हाम्रो वेदमा पनि यही लेखिएको छ। यसैले हामीले हाम्रो मनलाई पवित्र राख्नुपर्छ। राम्रा भावना, असल सोच र सकारात्मक दृष्टिकोणले मात्र हामीले यो संसार रूपी कल्पवृक्षबाट असल कुरा पाउन सक्छौँ। हाम्रा मनको शक्ति नै मुक्ति र बन्धनको कारण हो।
नराम्रो अनि नकारात्मक सोच राख्यौँ भने त्यस्तै नकारात्मक तत्त्वहरूले, नकारात्मक कुराहरूले हामीलाई घेर्नेछ र जीवन अझै कठिन बनेर जानेछ। यसैले आफ्नो सोचलाई सधैँ सकारात्मक राखौँ। जाति, देश, गाउँ, समाज सबैको हितको निम्ति, मानवताको निम्ति राम्रो सोचौँ। समीरसित जीवनका कथाहरू।